अनि एउटा कुरामा सहयोग गर ल।
के कुरा?
ल लाउड गर, लाउड।
हेलो।
हेलो।
खसखसेजी बोल्नु भयो हो?
ए हो, को बोलेको तिमी?
अस्ति भेटेको थियौँ नि, याद गर्नु न।
रेखा हो?
होइन।
प्रियङ्का हो?
होइन, म मेनुका क्या त।
ओ my God, Menuka कहाँ छौ तिमी?
कति न भेटा जस्तो, हेर न थर्की। म काठमाडौँमै छु।
ओके, अनि सब ठिक छ होइन?
सब ठिक छ।
तपाईँ मेनुकाजी होइन भने?
हो।
होइन।
तपाईँ खसखसेजी त होइन?
त्यही भएर त आएको नि। सेक्युरिटी प्रब्लम हो क्या, सेक्युरिटी प्रब्लम। उहाँ त आउँदै हुनुहुन्छ।
हाई मेनुका।
हाई।
खासमा मैले तिमीलाई बिर्सेको रहेछु। अब कामको सिलसिलामा कतिसँग भेट हुन्छ यादै हुन्न। बाई the way, अब भने म तिमीलाई बिर्सिन्न। के लिउँ?
दाइ नमस्ते, म फिर्के हजुरको गाउँभन्दा पल्लो गाउँको। हजुरले गाउँमा यस्तो फुटबल हान्नुहुन्थ्यो, हामी त हेरे हेरे, गोलकिपर त सिधै पोस्टभित्र।
अनि यहाँ कसरी नि?
दाइ आफू त एक्लो मान्छे, जता गए नि भइहाल्यो नि। घर पनि डढेलोले खाएको, काठमाडौँ सिधै हानेको पेट पाल्नको लागि। बरु केही काम छ भने खोजिदिनुहोस् न।
बिचरा, आऊ यहाँ बस।
हस् दाइ,
ठिक छ, सानतिनो कामको दुःख हुँदैन, म छु।
Thank you ma'am.
दाइ अब के गर्ने?
सर नमस्ते।
पख्न। नमस्ते।
Thank you sir.
अब मेरो पाद्ने बेला भयो, म मस्त पाद्छु, तँ चाहिँ महँगो पात सुँघिराख्ने हुन्न?
ए दाइ पनि अब जग्गाको कामै मन्दी छ त कहाँ बिक्री हुन्छ भने?
कुरा त सही हो। अब यसो गरौँ, एउटै मात्र उपाय छ,
के
जग्गा किन्ने मान्छे खोजेर ल्याऊँ अनि बेचौँ, हुन्न? देखिस्, ग्यास्ट्रिक यस्तो चलाक हुन्छ, एकतिरबाट लग्यो अर्कोतिर फुस्किहाल्छ।
होइन दाइ, तपाईँले अहिलेसम्म ग्यास्ट्रिक छोडेको छैन?
किन छोड्नु पर्यो ग्यास्ट्रिकले? बिना ग्यास्ट्रिकको नेपाली र बिना इलास्टिकको कट्टु के कामको? हे तँहरूले यत्रो टेन्सन दिन्छस् र त मलाई यस्तो ग्यास्ट्रिक हुन्छ त।
टेन्सनले त टाउको पो दुख्नु पर्ने त, तर ग्यास्ट्रिक भयो कसरी?
दिमागमा धेरै टेन्सन भयो भने मन ढुक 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 गर्न थाल्छ, अनि मन धेरै ढुक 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 गऱ्यो भने भाजति पलबाट सबै हावा छिर्छ, भयो नि त ग्यास्ट्रिक।
ल।
आइज आइज। दर्शन भिनाजु।
साल्यो को ल्याइस्?
भक्ते दाई, तिमीले मलाई नचिने पनि म तिमीलाई राम्रोसँग चिन्छु। डाँडा घरे माइलाको छोरा हुँ म, डोरमनी। बाले जग्गा बेचेर घर बनाउँछु भनेर राखेको पैसा 7 लाख रुपियाँ आजभन्दा 10 वर्ष अगाडि एक महिनामा तिर्छु भनेको होइन, खोइ सौ ब्याज छेर अब।
ब्याज? मान्छेको घरमा खाने प्याज छैन तँलाई ब्याज? ओइ, यसलाई पनि गाजर र मुलासँग मिलाएर टाकटुक पारेर सलाद बनाएर फ्याल्दे। ओइ ओइ ओइ, के हो तेरो नाम?
हजुर फिर्के।
फिर्के। किन ल्याइस् यसलाई?
उता हाम्रो भन्दा पारी गाउँको भाइ रहेछ, काठमाडौँमा बिचल्ली भएर बसिरहेको रहेछ, त्यही भएर लिएर आएको।
ले, भिखारी जति सबै यहाँ ल्याएर थुपार है। यो एक्लै आएको कि डाँडा गाउँ सबै लिएर आएको? अनि ब्याङ्कको किस्ता तिरिस?
तिरे भिनाजु तिरे। चियर्स।
हेलो, ए हजुर, हो, हुन्छ। खाना खाइस्? ब्याङ्कको पैसा किन नतिरेको?
भिनाजु, भाइ जस्तै माया गरेर पाल्छु भनेर दिदीलाई दिएको वचन बिर्सनु भयो।
ग्यासमा पनि ट्रिक, बाहिर पनि ट्रिक।
सियो बनेर पसेको छु, फाली बनेर निस्किन्छु। त्यसपछि थाहा पाउँछ भक्तिले धोका के हो भनेर।
खसखसीको फोन।
ए उठो उठो।
हेलो।
हाई, के गर्दै?
यत्तिकै बसिरहेको।
बसिरहेको? के बसिरहेको? खोइ फोन यताले। म विदेश हुँदाखेरि दुनियाँ केटाहरूसँग लठारेर कुरा गर्ने, मेरो दुईटा छोराछोरीको बिचली पार्न खोजे।
फोनमा बोल्या त हो नि।
पहिला पहिला बोल्ने फोनमै हो, त्यसपछि भेट्ने डेटिङ प्लेसमा, रेस्टुरेन्टमा।
एकजना दाइ हो कि?
हो, सुरु सुरु बोल्ने दाइ नै हो, त्यसपछि अरू अरू। कहिले फोन भाइ फाली।
के रे?
हो मिस्टर, नाम के हो थाहा छैन, मेरो श्रीमतीको पछि लाग्ने होइन। ए काटिहाल्यो।
के हो दाइ, तपाईँलाई त लोजर लागेछ नि।
त्यही त दाइ, अङ्गुर भनेर हात हाल्नुभयो, अरिङ्गलै परेछ नि।
नमस्ते सर।
ए नमस्ते।
दाइ नमस्ते।
ए भाइलाई पनि नमस्ते है। भाइ विदेश जान आउनुभएको?
हजुर।
ए राम्रै गर्नुभयो। अब यस्तो पढेर जागिर नपाइने देशमा बसेर के काम? गाह्रो छ नि, धेरै गाह्रो छ। अब हेर्नुहोस् है, मैले अहिलेसम्म यहीँ बसेर 200-400 मान्छेलाई पढाइसकेँ। विदेश जान पाएको छैन, लाखौँ लाख पैसा त लम्बै फाल्छन् भने। उता ऊ खुसी, यता परिवार सुखी।
त्यही त भने दाइ।
खाऊ।
भक्तजीलाई भनेर तपाईँलाई पनि राम्रो कमाइ हुने देशमा पठाउने जिम्मा चाहिँ मेरो, कन्फर्म।
एमपीज्यू, के छ हालखबर?
सर नमस्ते।
नमस्ते। अनि विदेश जाने मान्छे ल्याउँछु भनेर जानुभएको, साइप्रसको लागि 10 जना चाहिएको खै त?
गाह्रो छ नि, धेरै गाह्रो छ, तैपनि खोजेर चाहिँ ल्याएको छु है सर। रित्तो हात त कहाँ फर्किन्छ र एमपी।
हो नि एमपीजी, तपाईँको हात त सधैँ रित्तै हुन्छ। खै त 10 जना देखिएन नि।
एउटा चाहिँ यही भाइ हो, यसलाई चाहिँ अलि राम्रो देशमा पठाउनुपर्छ। मेरो आफ्नै भाइ भन्दा नि हुन्छ, ब्रदर्स फ्रम डिफ्रेन्ट मदर।
ए है। अनि एमपीजी यसो नसोची बोल्नुहुन्छन्, अनि तालो तातिन्छ, तातेपछि बाफिन्छ, बाफेपछि भएको कपाल पनि झर्छ। भाइ मेरै अफिसमा काम गर्ने केटा हो।
गाह्रो छ नि,
छ छ, गाह्रै छ, यहाँ पनि गाह्रै छ नि।
धेरै गाह्रो छ।
ल आउनुहोस्। ल अलिक साइड साइड हिँड्नु होला।
केटोले बोले।
ओइ सुन त, दाइ त लास्ट तनावमा छ। फेसबुकबाट एउटा राम्री केटी खोज्दैन दाइलाई।
को खोज्ने? नेपालमा सनी लियोन छैन, फेरि हाम्रो दाइलाई सनी लियोन जस चाहिन्छ।
दाइ चिया।
चिया होइन फिर्के भाइ, सक्छस् भने स्याले।
किन के भयो दाइ?
बिना सोधखोज कसैलाई मुटुमा झ्याप्प राख्न नहुने रहेछ, मुटु दुख्दो रहेछ। त्यसको बुढा विदेशबाट आएर नराम्ररी थर्कायो नि मलाई।
हो र दाइ? हजुर जस्तो यस्तो ह्यान्डसमलाई पनि सेकेन्ड ह्यान्ड, हामी जस्तोलाई कस्तो पर्ने हो, होइन त केटा हो?
हो।
हो।
हजुर भिनाजु। हस् भिनाजु, हस् हस्। ए केटा हिँड्दै जाउँ, फोनै लाग्दैन।
जाउँ दाइ।
सिम त यहाँ छ, फोन कसरी लाग्छ?